अब हाम्रो यहाँ चाहिँ यो पूर्वी पतङ्गिनीमा हामी सबै भट्काउँछौँ, तर अलिकति रसी दीर्घ मिलाउनु बाँकी छ। तर अब यो पोखरीलाई चाहिँ बाटोमा हिँड्ने सम्पूर्ण बटुवाहरूले चाहिँ यसो हेर्दाखेरि ओहो कति ठुलो पोखरी रहेछ यहाँ भनेर चाहिँ त्यो हरियाली र पानीको सम्मिश्रणको एउटा चाहिँ state of the art को तिनवटा पोखरी पनि हामीले फिर्ता ल्यायौँ र त्यो पनि अहिले बनिरहेको छ। लगभग 60-65% काम सम्पन्न भयो। मलाई जहाँसम्म लाग्छ अब छिटै त्यहाँ चाहिँ कमलको फुल फुलाउँछौँ हामी, नम्बर एक। अब त्यही सन्दर्भमा यो जुन पोखरी छ यो पनि ऐतिहासिक पोखरी हो यो, तर यो ऐतिहासिक पोखरीलाई चाहिँ छोपिएको छ।
नबोल्नु न हौ।
यहाँभित्र पोखरी छ भन्ने चाहिँ सायद तपाईँलाई पनि थाहा छैन होला। तसर्थ अब हाम्रो प्रयास चाहिँ के त भन्दाखेरि यो पोखरी अहिले हामीले बनाइरहेका छौँ, यसलाई चाहिँ हामीले इम्प्रुभ गर्दैछौँ। तर अब यो पोखरीलाई चाहिँ बाटोमा हिँड्ने सम्पूर्ण बटुवाहरूले चाहिँ यसो हेर्दाखेरि ओहो कति ठुलो पोखरी रहेछ यहाँ भनेर चाहिँ पार्न खोजे हो। तसर्थ अहिले हामीले यहाँ चाहिँ हाम्रै 5 नम्बर वडा कार्यालय लगायतका भवनहरू यहाँ चाहिँ धेरै पहिलेदेखि बनिराखेको। तसर्थ अब ती भवनहरू हामी सबै भट्काउँदैछौँ र त्यहाँ चाहिँ हामी ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लाउँछौँ, जुन कि तपाईँले जाउलाखेलमा देख्नुहुन्छ, यहीँ बुद्धि विकास मण्डलको फुटबल ग्राउन्डमा देख्नुहुन्छ। हामीले ललितपुर महानगरपालिकामा चाहिँ छरपष्ट रूपमा यो ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लगाइरहेका छौँ। यसको शुभारम्भ चाहिँ हामीले पुलचोक इन्जिनियरिङ क्याम्पसबाट गऱ्यौँ। तसर्थ त्यो बार हामीले यहाँ लाउँदाखेरि तपाईँहरू जोसुकै बाटोमा हिँड्ने मान्छेहरूले चाहिँ यहाँभित्रको पोखरीको चाहिँ रसस्वादन गर्न पाउनेछ। तसर्थ यो न्हुपुखु वास्तवमै यहाँ चाहिँ धेरै मान्छेहरूलाई थाहा छैन, यस्तो ऐतिहासिक न्हुपुखु छ, तर छोपिएको कारणले चाहिँ यसलाई चाहिँ यो चाहिँ लुकेर बस्या जस्तो भयो। तसर्थ अब हामीले चाहिँ आजदेखि यो यहाँ रहेको भवनहरू जुन भवनहरू छन् तिनीहरूलाई चाहिँ हामी हटाउँछौँ र त्यो पोखरी पनि चिटिक्क पर्ने गरी हामी बनाउँछौँ।
अब यस्तै कार्यक्रममा तपाईँहरूको अन्त कहाँ कहाँ छ?
अहिले नभनौँ।
मेयर साहब एउटा कुरो है, यो पछि सुन्नु न, 10वटा सटर र नगरपालिकाको आफ्नै भवन मात्रै देखियो अहिले भत्काएकोमा होइन?
हजुर
भत्किने यति मात्र हो कि अरू पनि छ नि बिल्डिङहरू?
होइन, अब हाम्रो यहाँ चाहिँ यो पूर्वी पतङ्गिनीमा हामी सबै भट्काउँछौँ, तर अलिकति रसी दीर्घ मिलाउनु बाँकी छ कुनै कुनै भवनहरूमा। अब त्यो चाहिँ रसी दीर्घ हामी चाहिँ छिटै मिलाउँछौँ।
कतिवटा जति घरहरू पर्छन् मेयर साहब यसमा?
थोरै मात्रै पर्छ, दुई तिनवटा, मलाई जहाँसम्म लाग्छ तिनवटा पर्छ होला। अरू चाहिँ हामी अरूमा चाहिँ समस्या छैन। अब त्यो तिन चारवटामा चाहिँ हामीले अलिकति मतलब छ्याफ्या गर्ने भन्छ नि होइन, त्यो छ्याफ्या गरेर हामी चाहिँ भट्काउँछौँ। यो चाहिँ यसलाई हामीले ब्युटिफाई गर्ने, ब्युटिफाई गर्दै गर्दा यसमा चाहिँ तपाईँको हामीले यहाँ ग्रिनरी इन्हान्स गर्छौँ। ग्रिनरी र ग्रिन एन्ड ब्लू प्रोजेक्टको चाहिँ एउटा फ्युजन प्रोजेक्ट हो यो। ग्रिन भनेपछि हरियाली हुन्छ, ब्लू भनेपछि पानी हुन्छ। त्यो हरियाली र पानीको सम्मिश्रणको एउटा चाहिँ state of the art park हुन्छ यो चाहिँ। तसर्थ अब यो चाहिँ केही छिनपछि तपाईँले देख्नुहुनेछ है त, है ल, हस् हस् हस्, धन्यवाद।
यो बिचमा चाहिँ अब तरकारी पसल लगायत अरू अरू पनि छन् मेयर साहब।
तरकारी पसल चाहिँ हाम्रो अहिलेको प्लानमा छैन। अब अहिले चाहिँ हाम्रो यो पूर्व र पश्चिम तिरबाट चाहिँ पूर्वबाट पश्चिम देखिने, पश्चिमबाट पूर्व देखिने। पूर्वबाट हिँडिरहेको मान्छेलाई पश्चिमको मान्छेले देख्न पाओस्, पश्चिमको मान्छेलाई चाहिँ पूर्वले देख्न पाओस्। ल, एकदमै पुरानो पोखरी हो यो। अब मैले सुनेअनुसार त यहाँ चाहिँ हात्ती डुब्छ अरे यो पोखरी होइन, तर अहिले चाहिँ अलिकति अब बिग्रियो, भट्कियो, नासियो। त्यसलाई हामी चाहिँ अब पुनः यसलाई चाहिँ हामी बनाउँदैछौँ। अब बनिसकेपछि भविष्यमा फेरि हात्ती डुब्छ होला है। छिटै बन्छ, छिटै बन्छ यो चाहिँ। अब अहिले जुन कुराको यहाँ समस्या थियो त्यो समस्या निराकरण भइसकेपछि अरू समस्या छैन, हुँदैन। तसर्थ यसको कन्स्ट्रक्सनको निमित्त लाग्ने जुन कन्स्ट्रक्सन पिरियड छ बस त्यति भित्रमा चाहिँ सम्पन्न हुन्छ है त। ल यहाँहरू सबैले धेरै धेरै धन्यवाद आइदिनु भयो है त। ल।
यो अरू केही होइन, यो हाम्रो ऐतिहासिक न्हू पोखरी जुन अहिले बन्द रूपमा छ, त्यो पोखरीलाई चाहिँ संरक्षण गरेर एउटा हामी फ्रेन्च बार लगाएर यो पोखरी बनाउनलाई चाहिँ सुरुवात गरेको हो। यो महानगरपालिकाको नगर परिषदले निर्णय गरे अनुरूपले यहाँ मेरो वडा भवन पनि थियो। हामी वडा भवनमा अहिले मालसी मन्दिरको पछाडितिर घरमा सरेका छौँ। यो चाहिँ अब भन्नुपर्दाखेरि पोखरी बनाउने अभियानमा हो। अरू यसको इतिहासको बारेमा चाहिँ अहिले म ट्याक्कै नभनौँ होइन। अहिले मेयर साहबले तपाईँहरूलाई सबै भनेर जानुभयो, जुन मेयर साहबले बोल्नुभएको कुरा हो सबै कुरा त्यही हो। होइन, थप्ने भनेको कुरो मलाई अब के भन्दाखेरि मेयर साहबले बोलिसक्नु भएपछि जुन जुन कुरो मेयर साहबले बोल्नु भएको छ त्यही त्यही कुरो मेरो पनि हो है। म चाहिँ अलिकता उमा थिएँ। अब हामीले नगरपालिकाबाट कुनै पनि कुरा बोल्दाखेरि जुन निर्णय भएको छ त्यो बाहेकको कुराहरू हामीले बोल्न मिल्दैन र जुन निर्णय अनुसारले मेयर साहबले बोल्नु भएको छ हामी हाम्रो कुरो सबैको त्यही हुन्छ।
टेन्डर भयो कि पहिला बनेन भन्ने त के?
होइन, टेन्डर भएको होइन, अहिले पनि काम भइरहेछ। यो केन्द्रबाट उठाएको पाटोको काम भइरहेछ, तपाईँले हेर्न सक्नुहुनेछ। र अहिले यसपछि चाहिँ टेन्डर हुन्छ।
यो 5 नम्बर वडा तपाईँकै वडा भएको हुनाले यो पछाडिपट्टि हामी यो पोखरी देख्न सक्छौँ। अघि जुन बिल्डिङहरूबाट देखेर कतिपयलाई थाहा छैन कि योभन्दा पछाडि पनि पोखरी छ भनेर। यो पोखरी भत्काइसके पछाडि यो ठाउँ कस्तो हुन्छ भनेर अनुभव गर्नु भएको छ, कल्पना गर्नु भएको छ?
कल्पना होइन, हामीले मास्टर प्लान बनाएका छौँ। जुन स्थितिमा अहिले छ काया पलट हुन्छ र यहाँ वृद्धदेखि लिएर आएर जवानी मान्छेहरूदेखि लिएर आएर विश्राम गर्ने स्थलदेखि लिएर आएर अनि माछा पालनदेखि लिएर आएर हामीले यसको लागि विराट मास्टर प्लान बनाएका छौँ। जुन मास्टर प्लान हामी नगरपालिकामै छ र यो मास्टर प्लान अनुसारले काम हुन्छ।
पार्किङको धेरै अभाव छ, पार्किङको व्यवस्था हुन्छ कि हुँदैन पछि?
यसमा पार्किङको चाहिँ व्यवस्थाको लागि चाहिँ के गरेको थियो हेर्नु बाँकी छ। त पार्किङको लागि चाहिँ छुट्टै स्रोत चाहिँ महानगरपालिकाले बनाएको छ।